दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता राधाकृष्ण मैनाली। मैनालीजी, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
केन्द्रीय समितिमा त यहाँलाई एक वर्षभन्दा अगाडि नै लगिएको थियो, बल्ल बल्ल हिजो मात्रै यहाँलाई बिजनेस दियो होइन, व्यापार दियो भनौँ, काम दियो।
खोइ मैले पनि त्यसबारेमा धेरै जानकारी त पाएको छैन। अनि सञ्चार माध्यमले त्यस्तै कुरो गरेका छन्। त्यो के हो त्यसबारेमा धेरै मलाई अहिले ब्रिफिङ छैन। भन्छ त्यो के काम गर्न खोजेको हो र के कामको निम्ति कस्तो
मूलत त काम त प्रष्टै छ, विशेष गरी अन्य पार्टीबाट एमालेमा आउन चाहनेहरूको समन्वय गर्ने ईश्वर पोखरेलको संयोजकत्वमा एउटा समिति बनाएको थियो, जसको एकजना सदस्य यहाँ पनि हुनुहुन्छ।
होला भन्छ। अब त्यो कसरी काम गर्ने, के कुन हैसियतबाट काम गर्ने, त्यसले के के रिकमेन्डेसन गर्ने, बोलाउने मात्रै हो कि बोलाएर त्यसको कुन जिम्मेवारीमा राख्ने भन्ने कुरो हो। ती सबै कुरोको बारेमा त अब पार्टी कमिटीले बोलाएर छलफल गरेपछि थाहा होला। त मलाई अहिलेसम्म त्यसबारेमा खासै जानकारी छैन र पार्टीले त्यसबारेमा कुनै इन्फर्म गरेका पनि छैन भन्छ। त्यही कारण म त्यसबारेमा अलिक धेरै टिप्पणी गर्न पक्षमा छैन, किनभने भन्छ होइन।
खैर, यसमा बेखुसी हुनुहुन्न तपाईँ?
अब त्यो होला तोकेपछि काम दिएका छन्, आज खुसी र बेखुसीको के कुरो भयो। जहाँसम्म मैले गर्ने काम हो, मलाई पहिले लाँदैखेरि अध्यक्षले धेरै जोड गरेर स्थायी कमिटीमा आउनुपर्छ भनेर भने हो। अब स्थायी कमिटीको जिम्मेवारी नदिएर त्यो एउटा उपकमिटीमा राखेका छन्। म चाहिँ हुँदै नभएको बेला त उपकमिटी पनि धेरै भयो, तर उपकमिटीले नै त्यो नीतिगत कुनै खासै निर्णय गर्ने विषय चाहिँ होइन चाहिँ। त्यही कारण म खुसी र बेखुसीको त्यसमा केही सरोकार भएन। अब त्यहाँ गएपछि अब कुरो गर्दा सायद मैले काम भरपुर पो पाउँछु कि त्यहाँ, अब होइन त्यहाँ उही देखाउनको लागि एउटा कमिटीमा राखिएको छ भन्ने मात्रै पो हो कि। अब त्यो त्यहाँ पुगिसकेपछि छलफल गरेपछि र कार्यान्वयनतिर जाने सिलसिलामा थाहा होला।
खैर, यहाँसँग योभन्दा अगाडि केपी ओलीले शपथ ग्रहण गरिरहँदा हामी असोज 24 गते दिउँसो कुराकानी गर्दै थियौँ।
अहिले त्यसबारेमा टिप्पणी धेरै नगरौँ।
त्यति बेलाको कुराकानीको सन्दर्भ केपी ओली अझ झापा विद्रोह र त्यो सेरोफेरोमा तपाईँहरू त सँगै हुर्क्या, सँगै पढ्या, अनि त्यति मात्रै होइन राजनीतिमा सँगै प्रवेश गर्या, यी अन्तरङ्ग प्रसङ्गहरू र केपी ओली प्रधानमन्त्रीका रूपमा के गर्न सक्छन् तपाईँको प्रेस्क्रिप्सनका कुरा पनि गरिएको थियो। 9 महिना पछाडि फर्केर हेर्दा कस्तो देखियो त?
मैले त्यतिखेर जे होला भन्ने ठानेको थिएँ र मैले भने पनि थिएँ, र जे नहोला अथवा हुनुको निम्ति जे अप्ठ्यारा छन् भन्ने ठानिएको थियो, करिब करिब कुरो त्यस्तै पनि भयो भने चाहिँ। अब त्यतिखेर उहाँले यो 9 महिनाको बिचमा नीतिगत रूपले केही राम्रा कामहरू गर्नुभयो। नीतिगत रूपमा त्यसमा मलाई लाग्छ कि नेपालको इतिहासमा नीतिगत निर्णय अथवा राष्ट्रिय सोचका साथ अथवा देशलाई फाइदा हुने नीतिगत निर्णय गर्ने प्रधानमन्त्री मध्येमा उहाँ पनि पर्नुभयो भने चाहिँ त्यसमा मेरो पनि एउटा दिल खुसीकै विषय छ भने चाहिँ। तर त्यति मात्रै भएन चाहिँ अब त्यसलाई कार्यान्वयन गराउने पाटो मा चाहिँ जे मैले आशंका गरेका थिएँ चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ, उहाँको जिब्रो चले पनि जिउ चल्दैन चाहिँ म चाहिँ करिब करिब त्यही स्थिति बन्यो। उहाँका म यसो हेर्छु आन्तरिक रूपकै हामीले सबभन्दा समीक्षा गर्दाखेरि पहिले आफ्नो कमी खोतल्नु चाहिँ राम्रो हुन्छ मलाई लाग्छ।
तपाईँले त्यति बेलै भन्नुभएको थियो केपी ओलीको सबभन्दा प्राथमिक पहिलो चुनौती भनेको गठबन्धन, विपक्षी, विदेशी होइनन्, आफ्नै पार्टीको व्यवस्थापन पहिलो हो भन्नुभएको थियो।
भनेको थिएँ चाहिँ। अब त्यो म अहिले पनि भन्छु उहाँका तिनवटा कमी अहिले पनि एकदम ज्वलन्त भए। राम्रा काममा त भनौँ नीतिगत रूपले उहाँले जे भन्नुभयो, जे गर्नुभयो र जे गर्न खोजेको आभास मान्छेले पाए त्यो एकदम सर्वोत्तम थियो र अहिले पनि छ भन्छ। तर त्यो के भन्नु भावनामा भयो क्या, किन गर्न खोजेका कुराहरू नीतिगत कुराहरू त भावनामा हुन्, अन्यमा चाहिँ योजनामा छैनन्, अनि कार्यान्वयन त छँदै छैनन्, अथवा योजनामा अलिअलि प्रवेश गर्न खोजेको भए पनि कार्यान्वयनमा पुगेका छैनन्। त्यस कारण यसको जति प्रशंसा गरे पनि के हुन्छ भने त्यो मनोगत हुन्छ। अब वस्तुगत रूपमा मलाई लाग्छ उहाँका कमी तिनवटा हुन्। एउटा उहाँले सङ्गठनलाई चुस्त दुरुस्त, मैले धेरैचोटि उहाँलाई भनेँ, मलाई अहिले पनि पछुतो छ भन्छ, भन्न त मैले भने उहाँले गर्नु भएन। त्यस कारण उहाँले के गर्नु के छ थाहा छैन, मलाई पछुतो यसमा भनेमा कि उहाँले त्यो इलेक्टेड कमिटी अथवा नेकपा एमालेको जुन नेतृत्व कमिटी हो, केन्द्रीय कमिटी, त्यसलाई पुरै आफ्नो ठान्नु भएन। मैले त्यतिखेर पनि भने अब यो पुरै आफ्नो ठान, किन एउटा विधिबाट छानिएर आइसकेपछि तपाईँलाई भोट दिए पनि नदिए पनि त्यो एमाले हो। तर उहाँको फिलिङमा आफूलाई नसघाउने मान्छे एमाले हुन् जस्तो त्यति एमाले मलाई नसघाउने पनि एमाले हुन् भन्ने कुरोलाई महसुस गर्ने किसिमले व्यवहार भएन। एक चाहिँ। अब अर्को कुरो के हो भने उहाँले जुन सचिवालय बनाउनु भयो भने चाहिँ राज्य चलाउने सचिवालय भने र जिल्ला विकास समिति चलाउने सचिवालय होइन।
म सचिवालयमा आउने साथीहरूलाई कुनै दोष दिन चाहन्न, जसले ल्यायो, किन राज्य चलाउने सचिवालयमा ल्याउने टाइपका मान्छेहरूको खोजी कमजोर भयो। त्यसो
यो अलिअलि साङ्केतिक र लाक्षणिक चाहिँ तपाईँहरूको कर्मथलो, केपी ओलीजीको कर्मथलो झापा जिल्लाका सबभन्दा बढी आए भनेर त्यो जिल्ला विकास समिति होइन भनेर सङ्केत त गरे होइन।
होइन, त्यो होइन, मैले त्यो त्यसो भएन, मैले त्यो मान्छेको कुरै गरेँ होइन, जसले ल्याए मान्छे ल्याउने मान्छेको त के दोष र, जसलाई भन्यो प्राइम मिनिस्टरले ऊ आयो, उसको त कुनै दोषै होइन भन्छ। तर राज्य चलाउनको लागि भन्छ अलिकति त्यस खालका मान्छेहरू भन्छ पार्टीमा अथवा पोलिटिक्समा एउटा ओजन भएको मात्रै होइन कि उसले अलिकति सोचेर भन्न सक्ने मान्छेहरूको टिम भयो भने मात्रै त्यसले राम्रो काम गर्न सक्छ भन्ने कुरो त पछिल्लोचोटि उहाँले पार्टीको गठबन्धन र सरकारको गठबन्धन टिकाउन नसक्न यो पनि एउटा हाबी भयो भने चाहिँ ती बिचरा ती आउने साथीहरूलाई त म दोष दिन्न, किन उहाँले नि के ठान्नुभयो भने जसलाई सल्लाहकार राख्नुभयो सल्लाह लिनै छैन भन्ने टाइपले सल्लाहकार राख्नुभयो। सल्लाहकारमा यस्तो मान्छे राखिनुपर्छ जसको सल्लाह जरुरी होस्, उसको कुरो सुनिनु पर्यो।
र त्यो सल्लाहकारले सल्लाह पनि दिन सकोस्।
सब त्यो त उ होइन सल्लाह
युवा सङ्घका अथवा नेवी सङ्घका पूर्व भर्खरै राजनीति प्रवेश गर्दै गरेका पात्रहरूलाई सल्लाहकार भने त त्यो समायोजन गर्न मात्रै हो।
होइन त्यो होइन, सल्लाहकार मलाई सल्लाह चाहिँदैन भने हो, सल्लाह चाहिँदैन किन त्यो उसले त सल्लाह दिँदैन, सल्लाह दिने हैसियत पनि छैन भन्दा सल्लाह चाहिँदैन भन्ने टाइपले सल्लाहकार राख्यो। किन सल्लाह चाहिन्छ भने त त्यस ओजनका मान्छे राखिनु पर्थ्यो, त्यस अनुभवका मान्छेहरू राखिनु पर्थ्यो। जस्तो मैले अरू अरू देशका पनि धेरै त मलाई त्यति अनुभव छैन, यसो इन्डियाकै कुराहरू चाइनाकै कुराहरू गर्ने हो भने पनि अब त्यो प्रधानमन्त्री एउटा पात्र मात्रै हो, त्यसको टिम जुन ओजनदार टिम हुन्छ त्यसले देश हाँक्छ। हेर्नुहोस् टिमले हाँक्ने हो, एक्लै देश कहीँ पनि हाँक्न सकिँदैन। अब यहाँ
अहिले सी जिनपिङको सबभन्दा ठुलो ब्याकबोन भनेको उनको प्रमुख आर्थिक सल्लाहकारलाई भन्छन्, आर्थिक नीतिको हार्वर्डमा पढ्या उनको विषयमा बढी त्यहाँ उपराष्ट्रपति चीनमा 8 जना छन्, तिनीहरूको नामै थाहा छैन, तर उनको प्रमुख आर्थिक सल्लाहकार थाहा छ।
उसो भनेपछि इन्डियामा पनि हाम्रो आउगाउ धेरै छ। इन्डियामा पनि जुन प्रधानमन्त्रीको कार्यालय छ, कार्यालयमा जुन 12-15 जनाको एक्सपर्टको जुन टिम छ, सैनिक एक्सपर्ट, विदेशी एक्सपर्ट, आर्थिक एक्सपर्ट टाइपका उनीहरूले के के पद दिएका छन्, त्यो टिम नै त्यो इन्डियन प्राइम मिनिस्टर हो कि भन्छ। त्यसो भएपछि गल्ती भए पनि एउटा हुन्छ, सही भन्छ, तर यहाँ त्यस्तो हुन सकेन भन्छ।
हामी कहाँ त प्रधानमन्त्री कार्यालयमा रहने 4 जना सचिव भनेको जगेडा हो जस्तो
जाडोमा चाहिँ अनि त्यो अनि सचिवको कुनै अर्थ भएन। अनि प्रधानमन्त्रीले पोलिटिकल एडी राख्ने त्यो टिम हो, त्यो पोलिटिकल एडी नै भएन, एकदम सामान्यमा चाहिँ अराउ पुराउ गर्ने टाइपका मान्छेहरूलाई राखिँदा त्यसको अर्थ के हो भने त्यस किसिमको सल्लाहको महसुस भएन। चाहिँ यो दोस्रो कुरो भन्छ। अब तेस्रो कुरो मलाई के लाग्छ, मलाई अघि पनि भने के अरे भन्छ पार्टीमा अब भन्छ पार्टीलाई एक ढिका गर्न सक्नुभयो त्यति मात्रै होइन, उहाँले जुन गठबन्धन बनाउनु भयो भने चाहिँ अब गठबन्धन त्योभन्दा अर्को विकल्प पनि थिएन। एउटा कुरो बुझ्नु के थियो भने गठबन्धन बनाउनु पहिले संविधान घोषणा गर्नेमा तीन पार्टी थिए, तीन पार्टीको सहमतिले राम्रो नराम्रो संविधान घोषणा भयो। चाहिँ म संविधानमा अहिले पनि सब एकदम सर्वसुन्दरमा जसरी भनिन्छ म त्यस्तो त म मान्दिनँ। म चाहिँ जे संविधान घोषणा भयो संविधान सभाको मातहतमा संविधान सभालाई स्टाम्प बनाएर केही साथीहरूले निर्णय गरेर संविधान घोषणा त गरे। म चाहिँ अब घोषणा गर्ने गरिसकेपछिको तीन दलको जुन सहमति थियो, मुख्य कुरो चाहिँ तीन दलको सहमति थियो, त्यो सहमति त घोषणा गरेर सरकार बनाउने पुग्दा नपुग्दाखेरि बिग्रिहाल्यो। बिग्रिएर नेपाली काङ्ग्रेस भले मान्छे राख्ने त्यो के भद्र सहमति भन्छन्, भद्र सहमति के थियो चाहिँ अब त्यो भद्र सहमति भनेकै मान्छे के रहेछ भने नगरिने काम रहेछ, किन भद्र सहमति टुटिहाल्यो। उहाँ चाहिँ हार्ने निश्चित हुँदा हुँदै पनि सुशीलजी प्रधानमन्त्रीमा उठ्नुभयो। अब त्यस पछाडि प्रचण्ड माओवादी नेता प्रचण्डले साथ नदिएको भए एमाले गभर्मेन्ट त बन्दैन थियो, उनले साथ दिए, राम्रो साथ दिए भने चाहिँ त्यसमा कुनै दोष लाउने ठाउँ नभइकन साथ दिएर गभर्मेन्ट बनिसकेपछि अब सुरुमै प्रधानमन्त्रीले के बुझ्नु पर्थ्यो भने म सङ्कटको बिचमा प्रधानमन्त्री भएको छु। एक त भारतीय नाकाबन्दी मात्रै होइन कि इन्टरनलमा सङ्कट छ, नेपालभित्रै तिनवटा पार्टीको बिचमा सङ्कट छ। यो सङ्कटका बिचमा चाहिँ जतिमा चाहिँ प्रधानमन्त्रीको ख्वाब ओलीजीलाई थियो त्योभन्दा अझ धेरै ख्वाब चाहिँ प्रचण्डजीलाई थियो। किन त्यसलाई के बुझ्नु पर्थ्यो भने 12 बुँदेमा चाहिँ सम्झौता जो दिल्लीमा भयो, यहाँ 18,000 मान्छे मरेर रक्तपात भइराखेको बेलामा 12 बुँदेसँग साटासाट गरेर उनी प्रधानमन्त्री बन्न आउन तयार भएको जुन एउटा इगोइस्ट पात्र हो, त्यो पात्र त उहाँको साथी थियो।
पात्र।
किन ऊ नभइकन सरकार बन्दैन थियो र चल्दैन पनि थियो। यो भएपछि त अब यो यसको महत्त्व बुझेर कसरी चलाउने भन्ने कुरोमा उहाँले सोच्नु पर्थ्यो, गठबन्धनलाई कायम गर्नु। जतिसुकै गरे पनि प्रचण्डलाई नराखेर गठबन्धन अगाडि जाँदैन थियो। अब त्यो गठबन्धनमा अब बालुवाटारलाई नै काखी च्यापेर मात्रै गठबन्धन हुन्छ भन्ने कुरोलाई नमान्नु पर्थ्यो।
चाहिँ ठिक छ, गठबन्धनमा कहिले चाहिँ प्रचण्ड कहिले चाहिँ ओलीजी बसेर गठबन्धन काम गरे भए यो नेपालको इतिहासमा दूरगामी हुन्थ्यो। किन यो गठबन्धन काम भएरै सरकार टिक्या भए सायद त्यो व्यक्तिले भन्दा पनि गठबन्धनको नीतिले जुन एउटा वातावरण बनाएको छ, फेरि चरित्रले फेरि देशमा के भएको थियो भने ओलीजी प्राइम मिनिस्टर भएपछि जानेर या नजानेर आम मान्छेको सपोर्ट, त्यो इन्डियन दबाब आयो, यता वामपन्थीहरूको एकता भयो, उता इन्डियन दबाब आयो, यी सब कारणले मास सपोर्ट त चाहिँ नेपालको इतिहासमा पहिलोचोटि
चरित्रले केही काम नगरे पनि सकारात्मक रूपमा मानिसहरूको मानसिकता थियो।
उहाँले उहाँको बोली जनताको मान्छे लोली यसरी मिल्यो भने जसले गर्दाखेरि चाहिँ स्थितिलाई त पोजिटिभ बनाएको थियो। त यो पोजिटिभपनमा यो गठबन्धनलाई कायम गराउनु अति महत्त्वपूर्ण थियो। गठबन्धनलाई कायम गराउन सके भए सायद मलाई लाग्छ नेकपा एमाले मात्रै होइन कि ओलीजीको हैसियत पनि माथि हुन्छ, त्यति मात्रै होइन देशकै स्थितिमाथि यसमा नै म जाने थियो। किन यो गठबन्धनले चुनाव गर्न सक्थ्यो, गराउन सक्नु पर्थ्यो। चुनाव गराइसकेको भए यदि वामपन्थीहरूको गठजोड भर परेको भए दुई तिहाई बहुमत आउन सक्थ्यो। यसले चाहिँ दुई देशको चाहिँ रिलेसनलाई संयोजन मात्रै गर्ने होइन, देशमा एउटा अहिले के देखिएको थियो भने आर्थिक विकासको एउटा लहर, जस्तो देशमा मैले धेरै पहिलेदेखि भन्थेँ देशमा खानीको बारेमा कसैले चाहिँ चर्चै गरेन, ओलीजीले त खानीको बारेमा चर्चा त गर्नुभयो, विभिन्न खालका खानीको चर्चा गर्नुभयो, युरेनियम मात्रै होइन कि यहाँ चाहिँ अरू थुप्रै खानीको फलामका पहाडै छ भन्दा चाहिँ आएमा चाहिँ भावना होइन, यी सबै कुरो आइसकेपछि अब यो गठबन्धन कायम भएर चुनावमा गएर चाहिँ अब त्यसमा मधेसलाई कसरी चुनावमा लिएर आउनु पर्थ्यो, काङ्ग्रेसलाई कसरी लिएर आउनु पर्थ्यो, त्यो वास्तवमा मलाई लाग्छ ओलीजी बालुवाटारबाट घरमै गएर पनि यो काम गर्न सकिया भए म चाहिँ नेता हुन्थ्यो कि।
फलामको त पहाडै छ भन्ने जस्ता धेरै कुराहरू आए, तर ती भावनामा र नीतिमा आए, कार्यक्रममा आएनन्, योजनामा आएनन्।
वास्तवमा नेपालमा म चाहिँ
भन्न खोज्या बालुवाटार एउटा यस्तो बिम्ब हो, त्यहाँ बसेर त्यति फराकिलो दृष्टि हुन सक्दैन।
धेरै काम गर्न सक्छ, धेरै काम गर्न सकिँदैन थियो भने चाहिँ त्यहाँ उहाँले वास्तवमा प्रचण्डलाई राखेर उहाँ चाहिँ आफ्नै घरमा बसेर पनि रियल नेता उहाँ नै हुने हो। किन मलाई आफैलाई के थाहा छ, अनुभव छ भने
भन्न खोज्या त्यो अघोषित अथवा घोषित तीन बुँदे अनुसार पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिएर उहाँकै नीतिलाई निरन्तरता गरे हुन्थ्यो।
दिनु पर्यो होइन, त्यो नदिएर त चल्दै चल्दैन थियो भने चाहिँ मैले देखेँ। किन जति बालुवाटारको रहर ओलीजीलाई थियो त्योभन्दा कम रहर त प्रचण्डलाई पनि छैन नि। यो उहाँको पृष्ठभूमिलाई हेर्ने हो भने त त्यति उहाँले समर्थन गर्नु नै धेरै कुरो थियो। त्यतिखेर पनि उहाँले चलखेल धेरै गर्न सक्नुहुन्थ्यो, गर्नु भएन त्यहाँसम्म आउनुभयो। अब त्यो गरेको भए सायद मलाई लाग्छ त्यसले के गर्थ्यो भन्दा त्यो गठबन्धनले चुनाव गराउन सक्थ्यो। उहाँ बाहिरै बसेर उहाँ चाहिँ घरमै बसेर पनि काङ्ग्रेस र मधेसीसँगको सहमति बनाएर चुनाव गर्न सकेको भए त्यसले चाहिँ यो देशको आर्थिक मुहान पनि खोल्ने थियो, दुई देशको एउटा चाहिँ रिलेसनलाई पनि उच्च तहमा लिएर जान्थ्यो, अनि विदेशीहरूको चलखेल गर्ने जुन नेपालमा चलन थियो त्यसलाई पनि एउटा साइडमा लिएर जान्थ्यो। चाहिँ अब यो मलाई चाहिँ नेपालको इतिहासमा एउटा नयाँ कुरो हुन्थ्यो। पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरे, अब राजा त्रिभुवनले देशमा डेमोक्रेसीको लागि लडे भने जस्तै नेपालमा डेमोक्रेसीको लागि विश्वेश्वर प्रसाद कोइरालाको एउटा छाप देशमा रह्यो भने जस्तै अब यो वाम क्यारेक्टरबाट देशलाई आर्थिक रूपमा अगाडि लिएर जाने र देशलाई सन्तुलित विदेश नीतिका रूपमा उभ्याएर अगाडि जानेमा नेकपा एमाले र त्यसका नेता ओलीजीको साख धेरै माथि जान्थ्यो भने चाहिँ यो कुरोलाई उहाँले जति महत्त्वको साथ बुझ्नुपर्थ्यो त्योभन्दा बेसी उहाँले बालुवाटार बुझ्नुभयो, बालुवाटारको बसाइलाई बुझ्नुभयो भने चाहिँ त्यो बालुवाटारको बसाइ मेरो विचारमा चाहिँ बालुवाटारको बसाइ मुख्य कुरो होइन, मुख्य कुरो यो गठबन्धनलाई कायम गरेर जानुपर्ने कुरो थियो। त्यस कारण म अहिले पनि मलाई के लाग्छ भने यो धेरै अर्काको आलोचना गर्नुभन्दा आफ्नो कमी खोचल्नु चाहिँ भोलिको लागि काम लाग्छ।
अब यस पछाडि पुष्पकमल दाहालमा आउँ। त्यति बेला ओलीलाई दिए जस्तो पुष्पकमल दाहाललाई चाहिँ के उहाँका चुनौतीहरू छन् र के के प्रेस्क्रिप्सन छ?
अनि मलाई त्यतिखेर उहाँ गठबन्धन छोड्नुमा मलाई जहाँसम्म लाग्छ उहाँलाई प्रेसरमा चाहिँ गठबन्धन छोडाएर जस्तो अहिले प्राइम मिनिस्टर बनाएका छन्, प्रायः त्यस्तो प्राइम मिनिस्टर बनाउने खेलमा उहाँलाई ठुलो प्रेसर चाहिँ थियो। म चाहिँ अब मित्र उहाँका हिजोका मित्रहरूले त्यसो गरिनस् भने तँलाई मान्छे यो गर्छौँ त्यो गर्छौँ भन्ने खालका थ्रेट चाहिँ विदेश जाँदाका देशभित्रका विभिन्न मुद्दाहरू उठाउने जस्ता यी थ्रेट चाहिँ त्यो थ्रेटबाट बच्न पनि पुष्पकमललाई कि त गठबन्धन तोडेर त्यहाँ एमालेको साथ छोड्नुपर्ने या त मान्छेमा उहाँ सरकारमा बसेर ती सब हाँगामिँगालाई भाँच्न चाहिँ प्रयत्न गर्नुपर्ने दुईवटा कुरा मध्येमा एउटा कुरामा उहाँलाई मनदेखि बढाएको छ किन म प्राइम मिनिस्टर भएन मलाई बाँच्न दिँदैनन् भन्ने किसिमले पनि उहाँको चेतना चिन्तन धेरै चाहिँ अगाडि आएको थियो। यो यीमा चाहिँ कुराहरूलाई बुझेर यतापट्टि त्यहाँ एमाले चाहिँ त्यसको डिलिङ गरे भए त आफ्नो ठाउँमा त्यसो गर्न सक्नु भएन। नसकेपछि उहाँलाई अब त्यहाँ प्रचण्डले के बुझ्नुभयो भने अब मैले यसै बसिरहेँ भने कति सही हो, मलाई यहाँ चाहिँ एमालेको सपोर्टलाई बलियो बनाएर म यसै बसिरहेँ मलाई अझ धेरै खतरा हुन्छ भन्ने उहाँले ठान्नुभयो।
किनभने सरकारको निरन्तरतामा त एमालेको लोकप्रियता बढ्या बढ्या, माओवादीको घटाया घटै थियो त्यति बेला, जुन जुन भूगोलमा जुन क्षेत्रमा भए पनि।
भया भन्छ भने यो बाहिर कुरो हो, भित्री कुरो त प्रचण्डलाई के हो भने म एमालेलाई सघाएर बसिरहेँ भने म माथि निजी थ्रेट धेरै माथि आउँछ भन्ने कुरोलाई, किन मलाई जहाँ लाग्छ यो एमालेमा माओवादीमा पनि जति बाहिर सुरवीरका कुराहरू, लडाइँका कुराहरू, रणनीतिका कुराहरू आउँछन्, नेताहरू त्यो पनि त्यत्तिकै कातर छन्। फेरि प्रचण्ड पनि कातर मध्येमा एउटा मान्छे हो, किन भावुक छ, रोन्चे छ भन्ने कुरो त सबैले बुझेका छन्। त्यो भावुक र सेन्टिमेन्टमा जाने मान्छे भनेकै कातर हो मान्छे, किन त्यस्तो चाहिँ सुरबुरे मान्छे प्याँ प्याँ जाइँ रोएर हिँड्दैन हेर्नुहोस् मान्छे त्यस रूपले उनी डरसरी मान्छे हुन्। मान्छे मलाई लाग्छ हाम्रो वैद्य पनि, अब वैद्यले के भन्छ डरसरी किन हुन् भन्दा यिनले सबै सरेन्डर गरिसके 12 बुँदेबाट, इन्डियाबाट आएर वैद्यले बोल्नै सकेनन्। किन 12 बुँदेमा गएर इन्डियासँग काखी चेपेर नेपालमा जनवादी सरकार आउँदैन थियो भन्ने कुरो वैद्यलाई थाहा त थियो होला, उनले डरले पनि बोल्न सकेनन्। मान्छे नबोले नबोले अहिले आएर घिसीबेटीमा गएको भन्दा यो सुरु बाबुरामको पनि त्यही हालत हो। यी तिनटै नेता मलाई जहाँसम्म लाग्छ जति बाहिर क्रेजमा एउटा क्रान्तिकारी एउटा एकदम सुरवीर टाइपको देखिन्छ, एकदम विलक्षण प्रतिभा देखिन्छ, तर भित्र त्यति सुरा छैनन् मान्छे।
गगनभेदी खालको विप्लवी।
अब त्यो सुरा नभएकै कारणले यिनी थर्कमान भएर के के गर्न थाल्यो भने अब कहाँबाट आफू बाँच्ने भनेपछि यो देशको एमालेको भन्दा पनि आफ्नो सुरक्षाको सवाल खोज्दै चाहिँ अब यता सरकारमा पाएदेखि त तामझाम आफ्नो अगाडि हुन्थ्यो, सरकार नभएपछि अब यिनीहरू अलग हुने कुरोमा गए। अब सरकारमा टिक्ने वातावरण नबनाउनुमा त एमालेमा खास गरी प्रधानमन्त्री ओलीजीकै भूमिका हुनुपर्थ्यो, जुन त्यति भूमिका हुन सकेन, जसले गर्दा उनी सरकारबाट बाहिर गइसकेपछि अब
एक हदमा त अब ओलीले त्यो गलत आएको पनि भन्छन्, त्यति बेलै पनि आएको थियो, किनभने त्यो एउटा यस्तो सेचुरेसन पुगेको थियो। अब यति बेला माओवादीका कारण, कङ्ग्रेसका कारण अथवा अमुक विदेशी शक्तिका कारण सरकार छोड्न बाध्य हुनु पर्यो भन्दा त्यो झन् सेन्टिमेन्ट हुन्छ, आगामी चुनावमा क्यास गर्न सकिन्छ भनेर जबरजस्त उनीहरूलाई निकाल्न लागेको पनि भन्छन्।
मान्छे त्यो कुरो हो। मान्छे ओलीजीलाई पनि फेरि एउटा कुरो के लाग्न सक्छ भने त्यो रहँदा बस्दा त्यो बालोटा त आखिर सत्ताको बिचमा त त्यो जम्मै चाकरदारहरूमा को एउटा टिम हुन्छ चाहिँ, ती को के हुन् भने टुङ्गो हुँदैन हेर्नुहोस्।
हुँदैन।
मान्छे पार्टीकै मान्छे पनि को कताबाट आएर कसको स्वर भनिरहेको छ थाहा हुँदैन चाहिँ। अब मलाई जहाँसम्म लाग्छ पहिले मेरो आफ्नो अनुभव भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रलाई जसरी चाहिँ विदेशीहरूले एकातिर उचाले, अर्कातिर त्यही विदेशीहरूले जसरी माओवादीलाई उचाल्यो, त्यो टकरावमा चाहिँ राजतन्त्र गयो। राजतन्त्र गयो मात्रै होइन कि त्यसभन्दा पछाडिको नेताहरूको यो दुर्दशाले देशलाई झन् ठुलो सङ्कटमा पार्यो। चाहिँ मलाई राजतन्त्र गएकोमा ठुलो चिन्ता होइन कि त्यसभन्दा पछाडिका नेताहरू राजकीय नेता रहन्छन् भन्ने कुरोले झन् समस्या बनायो भने जस्तै यो पछिल्लोचोटि पनि ओलीजीकोमा पनि साथै त्यही खेल सुरु भयो। उहाँलाई पनि एउटा त्यो बिन्दुको एउटा सिराले एकातिरबाट उहाँलाई उचाल्यो, के छ प्रचण्डलाई यसलाई ठेक्लाउनुपर्छ भन्ने किसिमले उताबाट आगो लगाइदियो भने यता प्रचण्ड त्यहाँ किन बस्छ, तेरो सुरक्षा खोज्छ भने यता आइज, न त तेरो त सङ्कटको दिन त आए भन्ने टेरर यताबाट सुरु गरिसकेपछि त्यो फाटो सुरु भयो भने चाहिँ जसले गभर्मेन्ट गिरो।
र यो गठबन्धन बन्नुको पृष्ठभूमि यहाँले भन्नुभयो, अब किनभने यहाँ एउटा यस्तो राजनीतिज्ञ हुनुहुन्छ जो माओवादीमा पनि छोटो समय बस्नुभयो, एमाले त अब संस्थापक नै हुनुभयो। अब चाहिँ के कस्ता छन् यो गठबन्धन आफैमा बन्नु, सरकार बन्नुका पछाडि यो मजबुत कडी त होइन होला, कसरी अगाडि बढ्छ त?
यो समस्या तपाईँले सोधिहाल्नुभयो, मैले ठ्याक्कै यसै यसै हुन्छ भनेर भन्न त मलाई पनि त्यो ज्योतिषीय पाराको अनुभव त छैन, तर मेरो विश्लेषणले त्यति सजिला दिन छैनन्। किन दिन छैन भन्दा यो गठबन्धन जसरी बन्यो, जस्तो खेलबाट बन्यो, यो सजिलै रूपले देशमा यो संविधान निर्वाचन जाओस् भन्ने मनसायले होइन। भलै पात्रहरूले कति बुझिया छन्, त्यसमा नेपाली काङ्ग्रेसले कति बुझिया छ, माओवादीले कति बुझिया छन् मान्छे, अब त्यसमा एमाले पनि चाहिँ सरकारभन्दा बाहिर कति बुझिया छ मान्छे नेताहरूले, त्यो आफ्नो ठाउँमा होला। तर मैले सरस्वती यसो हेर्दा चाहिँ अब यहाँ जस्तो पहिले काङ्ग्रेस सरकारभन्दा बाहिर बसेर उनले एउटा छुट्टी खेल्यो, अनि त्यहाँ एमाले लगायतको गठबन्धन तोडिदियो। अब अहिले एमाले बाहिर बसिया छ, अब काङ्ग्रेस माओवादी एक ठाउँ बसेका छन्, अब मधेसीसँगको सहकार्य हुन्छ कि हुँदैन टुङ्गो छैन। अब मधेसीसँग सहकार्य कतिखेर हुन्छ भन्दा संविधान अहिले जे छ मधेसीले जे भनेका छन् अब त्यसलाई राष्ट्रिय रूपले एउटा एकीकृत रूपले राष्ट्रलाई अगाडि लाने कुरोलाई अझ कमजोर पार्ने हिसाबले मान्छेमा जुन सेन्टिमेन्ट अगाडि आएको छ, नभए एक मधेस दुई प्रदेश किन चाहिएको छ?
पाँचवटै प्रदेश भए पनि आखिर मधेस पनि त्यहीँ बस्छ, पहाड पनि यहीँ बस्छ, मिलेर जाउँ भन्ने कुरो त्यहाँ पनि छैन, मिलाएर लैजाउँ भन्ने कुरो यता पनि छैन। त यो कुरोले के देखायो भने मा चाहिँ सजिलो गरी अगाडिका दिन जाँदैनन् चाहिँ, किन मधेसी नआइकन चुनाव हुँदैन चाहिँ। जस्तो अहिले यही स्थानीय निकायकै कुरोमा पनि अब 1000ले एउटाले भन्छ 1000भन्दा मुनि हुँदैन, अर्कोले भन्छ 500 भन्दा माथि हुँदैन।
त्यति मात्रै होइन, अब त मधेस केन्द्रित दलले त सुरुमा त प्रतिनिधि सभा गरौँ भन्न थालिसक्यो।
भनेपछि यी सबै कुरोले हेर्दा के देखिन्छ भन्दा त्यो प्यान्डोरा बक्स खुल्या खुलै छ, सङ्कटका बिन्दुहरू अगाडि आएका छन्। अब यसलाई कसरी चाहिँ लैजाने लाने, मलाई चाहिँ अहिले पनि तिनटै दल एक ठाउँमा एकमुख भएर उभिने हो भने त तिनटै दल भने काङ्ग्रेस, एमाले, चाहिँ माओवादी उभिने हो भने त अझै पनि केही निकास निक्लिला। तर त्यो उभिने ठाउँ चाहिँ छैन, किन सबै फरक फरक रूपमा अगाडि पुगिसके। मधेसीहरूको विकरालपन आफ्नो ठाउँमा बढ्दै अगाडि गएको छ भने दसैँ तिहार पछाडि हामी आन्दोलन जान्छ भनेर उनले भन्न थालिसके। अब यसलाई उकास्ने शक्तिहरू अगाडि छन् भने चाहिँ जहाँसम्म अहिले सरकारका दुई दूतहरू दुईतिर फर्केर आएर यसो हेर्दाखेरि अब कुरो मिल्यो मिल्यो त्यहाँ भन्ने कुरो अगाडि आएको छ।
दूतहरू
हिजो ओलीजी पनि दिल्ली जाँदा मा चाहिँ योभन्दा ठुलो हल्लाका साथ कुरो मिल्यो भनेर भनेकै हो। तर मलाई लगायत अरू धेरै मान्छेहरूलाई लागेको थियो कुरो मिलेको छैन, तर कुरो मिलेको पनि थिएन। त अहिले पनि मलाई त्यस्तै लाग्छ कुरो मिल्यो मिल्यो भनेका छन्। म चाहिँ अब त्यो मिलेको हल्ला आउँदा आउँदै पनि अब मिल्ने भनेकै के हो भने यो चुनाव हुने वातावरण बन्नु पऱ्यो।
मिलेको भन्दा दुईटा कुरा हुन्, विशेष गरी तराई मधेसको कुरामा उनीहरूले जे माग राखेका छन् त्यही अनुसार सदर गर्नु पर्यो, त्यो एउटा मिल्ने कुरा भयो। अथवा अहिले जे नामाङ्कन सीमाङ्कन गरिया छ जे संविधान त्यसलाई अनुमोदन गर्नु अर्को मिल्या हो।
हजुर तर यो दुइटै एकैचोटि हुँदैन।
ती दुइटै त हुँदैनन्, हुँदैनन्,
त्यो एउटा कुरो अर्कोले मान्दैन, अर्को कुरो अर्कोले मान्दैन।
मान्दैनन्।
मान्छे भनेपछि त्यो त समस्या त झन् सङ्कट अगाडि छ भने चाहिँ यी सबै सङ्कटले मलाई के देख्छु भने अब यसो मलाई पहिले अझ पछि फर्किने हो भने संविधान घोषणा गर्ने बेलामा अब यी तिन दल, मुख्यतः यी तिन दलहरू धेरै आदर्शवादी भए कि भन्छ, किन हामी देशमा निकै ठुलो चेन्ज गरेका थियौँ संविधानमा भन्छ। 240 वर्षको देशको राजतन्त्रलाई हामीले फालेका थियौँ। त्यो 240 वर्षसम्मको एउटा सामन्ती सोचको साथ उभिएको राजतन्त्र फालिसकेपछि त्यसको विकल्पमा देशका पोलिटिकल पार्टीहरू र पोलिटिकल नेताहरूको त्यो संस्कारलाई राजकीय बनाउनु जरुरी थियो। यो समस्या आफ्नो ठाउँमा थियो। यस्तो बेलामा हामीलाई बाह्य सपोर्टको जरुरत धेरै हुन्थ्यो, किन त्यति नभइकन हाम्रो स्थिरता देशमा हुँदैन। जस्तो अहिले पनि भनौँ तिनवटा पार्टी मिल्न आफ्नो बुद्धिले मिल्दै मिल्दैन चाहिँ। अब चाहिँ हिजो के थियो भने सबै पार्टीहरू राजाको वरिपरि घुमेर मिल्थे, कि उसलाई तर्साएर कि फकाएर कि त उसको माया पाएर कि त उसको गाली पाएर मिल्थे।
कि उनलाई तर्साएर कि हुर्काएर,
चाहिँ अब त्यस्तो त केही पनि छैन, कि त त्यसो गरौँ न, कि त दक्षिणतिर जानु पऱ्यो, उसले कसलाई दमकम छ त्यतापट्टि मिल्नु पऱ्यो भन्दा अब अलिअलि गरेर पोलराइजेसन भएको छ, दक्षिणले भने मान्ने र नमान्नेको बिचमा चाहिँ डिभिजन सुरु भएको छ। त यस्तो अवस्थाले देशलाई त ठुलो सङ्कटमा लिएर गयो। यो सङ्कटलाई टार्नमा चाहिँ अब देशमा त्यस्तो कुनै अचानक विलक्षण प्रतिभा पनि अगाडि आउँदैन। नेताहरूका सोचलाई पनि एकदम अचानक चेन्ज भएर अगाडि जाने स्थिति छैन भनेपछि त अब म के भनेको थिएँ भने त्यो संविधान बनाउने बेलैमा हामीले यी सबै कुरोलाई हेरेर, जस्तो हिजो राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याए। पञ्चायती व्यवस्था 19 सालमा ल्याउँदा पञ्चायती व्यवस्था भनेको एउटा सिद्धान्तविहीन पङ्गु व्यवस्थै हो नि, कुनै आदर्श थिएन, सिद्धान्त थिएन, राजा दरबारले जे भन्यो त्यही कुरो मान्ने, बाहिर पञ्चायत भन्ने एउटा कुरो राखेको थियो भने चाहिँ यस्तो व्यवस्थालाई टिकाउन त्यतिखेर के एउटा राजाले बुद्धि गरे भने त्यसलाई हिन्दू स्टेट बनाइदियो, हिन्दू राज्य बनायो। हिन्दू राज्य बनाउनु बित्तिकै नेहरूले भन्छ इन्डियाबाट जुन थर्को डेमोक्रेसी गयो, चाहिँ इलेक्टेड प्राइम मिनिस्टरलाई थुन्यो भन्ने नाउँबाट जुन थर्को आएको थियो त्यो थर्कोलाई हिन्दू स्टेट भन्ने बित्तिकै इन्डियाका हिन्दूहरूले त अरू बाहिरका हिन्दूहरूले नेहरूलाई समाते। विश्वमा एउटै मात्रै हिन्दू स्टेट थियो, त्यहाँ जेसुकै सिस्टम होस् हिन्दू स्टेट त हो। यो धर्म धार्मिक आवरणमा
किनभने अगाडिको 7 सालको अन्तरिम शासन विधान 15 सालमा थिएन,
थिएन मान्छे यी सबैमा त हिन्दू स्टेट चाहिँ पहिलोचोटि हिन्दू स्टेट भन्ने कि 19 सालको संविधानमा हो।
19 सालको
त्यो हिन्दू स्टेटले विश्वभरिका हिन्दूहरू जस्तो भनिन्छ अहिले विश्वभरिमा 60 करोड जति हिन्दू छन्, भन्छ अझ धेरै होला मान्छे
बढी बढी छन् होला। भारतमा मात्रै 84-83% छन् भनेपछि त्यहीँनिर 1 अर्बभन्दा बढी छैन।
भन्छ अनि यो हिन्दू जन्जालले पञ्चायतलाई चाहिँ टिकायो 30 वर्ष, अरू कसैले टिकाएको होइन। यसलाई पञ्चायतलाई हिजो चाइनाले पनि टिकाएको होइन, नेहरूले पनि टिकाएको होइन। यो हिन्दूको इजमले चाहिँ को दबावमा इन्डियालाई आफ्नो ठाउँमा राखेर यो टिक्यो भन्छ। त्यतिको डिप्लोमेसी पनि हामीसँग भएन। हामी के आधारमा इन्डियाको सपोर्ट, चाइनाको सपोर्ट के आधारमा लिन्छौँ र अब चाहिँ यो संविधानलाई कार्यान्वयन गराउँछौँ भन्ने बारेमा अलिक कुल्ली नेताहरूले सोचेको भए, किन कति कुरो त पछि चेन्ज गर्दै जाँदा सकिन्थ्यो नि। निकै कुरो
आज चाहिँ के कुराले उनीहरू थ्रेट हुँदैनन्, के कुराले विश्वास आर्जन गर्न सकिन्छ, प्रश्न त त्यो
हजुर त्यो उनीहरूले सोच्दै सोचेन। मान्छे त्यो दिशातिर नगई चाहिँ हामीले यसो हेर्दा सिद्धान्त भनेको के हो भने हाम्रो देश, हाम्रो संविधान, हाम्रा नेता, हाम्रो राज्य, हामी नेपाली, कुरो त एकदम राम्रो, यसमा सजिलो पनि छ।
सजिलो पनि छ।
तर यति भन्दा भन्दै पनि यो अहिलेको जुन थर्ड वर्ल्ड कन्ट्रीको पोलिटिक्स, दुईतिर दुईवटा विशाल देश हो, दुईटा इजम बोकेका देशको बिचमा चाहिँ घेरिएका हामी, अनि हाम्रो मानसिकता को कति दासको रूपमा कता लम्बसार हुन्छौँ र कति पैसाको निम्ति हाम्रो आफ्नो जीवन नै बिक्री गर्छौँ, यो संस्कारबाट हुर्किएको जुन हाम्रो सोच छ भने चाहिँ, अथवा देशभित्रै पनि आफ्ना खुट्टामा होइन कि राजाको थर्कोमा बाँचेको भन्छ 240 वर्षको संस्कार छ। यी सबैको बिचमा कसरी देशलाई उभ्याउन सकिन्छ भन्ने बारेमा त्यो संविधान ल्याउनुभन्दा पहिले सोचिएन। त्यो सोचेको भए पनि मलाई लाग्छ इन्डियाको सपोर्टलाई मलाई लाग्दैन कि अहिले जे सपोर्ट गरियो 10 वर्ष पछाडि त्यही रहन्थ्यो भन्ने कुरो त होइन नि। संविधानको विकासको क्रममा त्यो हेरफेर हुँदै अगाडि जान सक्थ्यो, जसले गर्दा इन्डियाको त्यो सपोर्टलाई अहिले यसो मैले भन्दा होइन त्यो संविधान घोषणा गर्ने कुरोलाई यसले विरोध गर्यो भनेर भन्छन्, मैले त्यो विरोध त गरेँ होइन, तर कमसेकम दूरदृष्टि भएन कि हामी कसरी टिक्ने
हामी तिनै उदाहरणले पनि हुन्छ। भारतको संविधान त्यहाँको संविधान सभाले बनायो भन्ने पनि त्यो बेलायतीहरूले बनाइदिया हो। अब अहिले त्यसलाई परिवर्तन गर्दा बेलायती बोल्न सक्छन् र?
बोल्दैन होइन त्यो
न त तपाईँको जापानको संविधान अमेरिकीले बनाइदिए, अहिले फेर्दाखेरि अमेरिकीले केही बोल्छन् र? बोल्दैनन् नि।
बोल्दैन मान्छे। अन्त त्यो कमसेकम यो बारेमा अलिकति गम्भीर हुनुपर्छ। मलाई अहिले पनि लाग्छ नेताहरू, यी तिनवटा दलका नेताहरूलाई ले एउटा एक ठाउँमा बसेर के हो हाम्रो कमी के हो अनि मित्र तन्तु के हो भने यो बारेमा सोच्ने र हामीलाई चाहिँ अब उभ्याउनुको लागि हाम्रा दुईतिरका मित्रहरूको कस्तो सहयोग चाहिन्छ, त्यो सहयोग के भन्दा पाइने हाम्रो
अथवा हामीलाई जोड्ने तन्तु के हो? कस्तो अथवा कस्तो असहयोग चाहिँदैन, नचाहिने कुरा पनि त कसरी पन्छाउने हुन्छ नि।
चाहिँदैन नचाहिने कुरो पनि छुट्याउनु भयो, यो चाहिँ चाहिने यो चाहिँ नचाहिने भन्दा अब मलाई लाग्दैन कि हाम्रो सुरक्षा र हाम्रो सार्वभौमत्व निल्ने टाइपले कसैले कुरो गर्यो भने त बेग्लै कुरो हो। तर मलाई लाग्छ अहिलेको दुनियाँमा त्यो भन्नु त्यति सजिलो हुँदैन। त्यो देशमा म सेना लान्छु भनेर कसैले भन्न सक्दैन। हेर्नुहोस् भने चाहिँ यो विश्व फेनोमेनाको पोलिटिक्स हो भने चाहिँ, र त्यसमा त्यस्तो भन्छ मलाई कसैले लाग्दैन भने चाहिँ होला। त्यसमा केही के छन् भन्ने कुरोलाई केलाएर त्यो चाहिँ तिनटै दलले एउटा सहमति खोज्ने हो भने विकल्प निक्लिन्छ। हेर्नुहोस्, होइन त्यसो होइन भने त मलाई लाग्छ कि यो संविधानलाई त्यति सजिलै कार्यान्वयन गर्न अवस्था म त देख्थिनँ। हेर्नुहोस् म चाहिँ अब यो किन यो 9 महिनामा यो गभर्मेन्ट गिरिन्छ, 9 महिनामा अर्को गभर्मेन्ट आउँछ, त्यस पछाडि कुन गभर्मेन्ट आउने हो, अब गभर्मेन्ट आउने हो कि नआउने हो भन्छ, अब चुनाव हुने हो कि नहुने, अनि अब कस्ता कस्ता सकिन्छ भन्छ।
त्यो बिचमा फेरि खड्गो छ, सङ्क्रमणकाल सकिन्छ समय।
किन अब त्यो अस्ति एकजनाले भने हाम्रो भन्छ यो अब हाम्रो भोजराजले भन्छ चाहिँ उनले अब 74मा पुगेर त्यही धारा चेन्ज गर्ने फेरि टाइम बढाउने, यो टाइम बढाउने कुरोमा गयो भने योभन्दा चाहिँ देशमा सङ्कट, योभन्दा ठुलो अविश्वास, योभन्दा बेसी राजनीतिक चाहिँ पतनको स्थिति अगाडि आउँदैन।
वज्रराज पोखरेल।
हेर्नुहोस् म चाहिँ यी नेताहरू अहिले जस्तो एमालेकै जुन साख छ भन्छ त्यो साख एमालेकै पनि रहँदैन। किन अहिले त एमाले चाहिँ अलिकति केही गर्न खोजिएको थियो भन्ने मान्छे अहिले पनि छन् नि। ती मान्छे पनि त्यो म्याथ थप्दै अगाडि गयो भने त तिनले पनि त्यो कुरो पत्याउँदैन।
अब अन्त्यमा त्यसो भए कस्तो देख्नुहुन्छ त आउने बाटो?
अनि मैले अहिले भने तिनवटा दल अथवा हाम्रो चाहिँ अघि मैले भने चाहिँ यहाँले पनि थप्नुभयो, अब यो देशलाई बचाउने तन्तु के हो भन्ने कुरोमा अलिक गम्भीर रूपले सोचेर मन्थन गरेर अगाडि गयो भने त समाधान एकदम सजिलो छ, निक्लिन सक्छ भन्छ। अब होइन यस्तै हान्था भइरह्यो भने त्यति सजिला दिन छैन अगाडि भन्छ। के चाहिँ असजिलो होला के चाहिँ होला ठ्याक्कै भन्न त सकिँदैन। किन अब के देखिन्छ, मधेस संविधान संशोधन नगरी मधेसभित्र आउँदैन, संविधान संशोधन गर्न एमाले नभएको हुँदैन, एमाले अहिलेसम्म जे भन्दै आएको छ ऊ संविधान त्यही रूपमा संशोधन गर्न ऊ तयार हुँदैन। भन्छ तयार भइहाल्यो भने पनि अब त्यसले चाहिँ अरू रिपर्कसन जस्तो भनौँ न, दुईवटा मात्रै तराई प्रदेश पार्ने बित्तिकै पूर्व र पश्चिम फेरि भट्किन्छ, अनि 7 प्रदेशबाट कतिवटा प्रदेश बनाउनु पऱ्यो भने टुङ्गो हुँदैन। किन चाहिँ त्यो पोको खुलेपछि त बाँध्नै नसक्ने स्थिति बन्न सक्छ। त्यस्तो स्थितिमा मान्छे सजिला दिन अगाडि छैनन्। चाहिँ हुन त एमाले अहिले संजोग राम्रो के भएको छ भने जुनसुकै गल्ती गरे पनि नगरे पनि ऊ पार्लियामेन्टमा आएको छ, सरकारमा छैन। भन्छ अबको दोषी भागी त्यति धेरै ऊ हुँदैन, जस्तै अलिअलि त हुने भयो, अलिअलि यसमा नै आउने भयो कि यो गठबन्धन तोड्ने कुरो हो, को दोष त ढिलो छिटो एमाले पनि बोक्नुपर्ने भयो, किन यो गठबन्धन तोड्यो भए त यो स्थिति बन्दैन थियो भन्ने कुरोदेखि बाहेक अब यताका विध्वंसहरूको जिम्मेवारी त एमाले कमाउने भयो। यो एउटा एमालेको पक्षमा त हो, तर राष्ट्रका समस्याहरू त समाधान त्यसरी पनि हुँदैनन्। त्यही कारण मलाई लाग्छ देश सजिला दिन छैनन् र सङ्कटले देशलाई घेरिराखेको छ। त्यसको एउटै उपाय के हो, यी तीन दल कमसेकम कुल्ली उपाय सोध्न खोज्यो भने उपाय निक्लिन्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँले मेरा केही भावनाहरू राख्ने मौका दिनुभयो, त्यसको निम्ति एभी न्युज परिवारलाई धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता राधाकृष्ण मैनाली। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।